बनाएको छ। तर प्रहरीले नै कास्की जिल्ला अदालतमा पेश गरेको प्रहरीको विधि विज्ञान परीक्षण रिपोर्ट अर्थात् फरेन्सिक रिपोर्टमा सहकारीबाट 1 करोड निकाल्न रवि लामिछानेको हस्ताक्षर भन्दै प्रयोग गरिएको हस्ताक्षर रवि लामिछानेको नभएको खुलेको छ। अर्थात् उनको नाममा ऋण खडा गर्न अरू कसैले कृत्य हस्ताक्षर गरेर नाम लेखेको देखिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमए बैंकको खातामा जम्मा भएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। प्रहरीलाई अनुसन्धानकै क्रममा रवि लामिछानेको हस्ताक्षर कृत्य गरेर ऋणीमा उनको नाम लेखिएको तथ्य खुल्दा खुल्दै पनि प्रहरीले भने सोही कृत्य हस्ताक्षरबाट उनको नाममा खडा गरिएको नक्कली ऋणको पनि सहकारी ठगीमा बिगो कायम गरिएको छ। साथै सोही नक्कली ऋणलाई सम्पत्ति शुद्धिकरणमा पनि बिगो कायम गरिएको छ, जबकि उक्त ऋण रवि लामिछानेको कुनै बैंक खातामा आएको देखिएको छैन। कृत्य हस्ताक्षरबाट लामिछानेको नाम प्रयोग गरेर गोर्खा मिडियामा आएको रकमलाई पनि रवि लामिछानेकै गल्ती भन्दै मुद्दा हालिएको छ। यो विषयलाई जिल्ला अदालत कास्कीमा चलिरहेको बहसमा बुधबार न्यायाधीश नीतिश राईले जिल्ला न्यायाधिवक्तासँग प्रश्न गरेका थिए। न्यायाधीशको प्रश्नमा उनले सूर्यदर्शन सहकारीमा रवि लामिछानेको खाताको नाममा बनाइएको खाता कृत्रिम रहेको खुलासा गरेकी थिइन्। इजलासमा कृत्रिम खाता रहेको बताएकी घिमिरेले अभियोग पत्र लगाउने बेलामा भने सोही कृत्रिम खातामा देखिएको 1 करोडलाई पनि बिगो बनाइएको छ। लामिछानेको हस्ताक्षर कृत्य गरेर कृत्रिम खाता बनाइएको वास्तविकता देख्दा देख्दै बिगो कायम गरेर मुद्दा लैजाने कास्की प्रहरी तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की मात्र होइन, केपी ओली शर्मा नेतृत्वको सरकारले लामिछानेलाई नै लक्षित गरेर ऐन नै संशोधन गरेको छ। रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता भएको केही दिनमा नै सरकारले बचतकर्तालाई बचत फिर्ता गरेर मिलापत्र समेत गर्न नमिल्ने गरी सहकारी सम्बन्धी ऐनमा केही प्रावधान थपेर अध्यादेश जारी गरेको छ। सरकारले हालै जारी गरेको अध्यादेशले सहकारी ऐन 2074 को दफा 131 मा मिलापत्र सम्बन्धी प्रावधान संशोधन गरेको छ, जसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा समेत भएमा मिलापत्र गर्न नमिल्ने भनेर थप गरिएको छ। कास्की जिल्ला अदालतमा सरकारले अहिले संशोधन गरेर मिलापत्र गर्न नसकिने भन्दै उल्लेख गरे अनुसारको मुद्दा नै रवि लामिछाने विरुद्ध चलाइएको छ। ऐनको दफा 131 को क 1 मा भनिएको छ, प्रतिवादी उपरि बचतकर्ताको बचत रकम हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सक्ने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनामिना भएको बचत रकम फिर्ता गरेकाले मिलापत्र गराई पाऊ भनी निवेदन दिएमा मिलापत्र हुन सक्नेछ। साथै सोही दफाको उपदफा 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तथा अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न सकिने छैन। यही उपदफा 2 लामिछानेमाथि केन्द्रित छ। यदि सहकारीको मुद्दामा सहकारी ठगी र सङ्गठित अपराध नजोडेको खण्डमा भने जुनसुकै अवस्थामा पनि मिलापत्र हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यस्तो अवस्थामा बिगो र जरिवाना समेत तिर्नु नपर्ने व्यवस्था रहेको छ। अध्यादेशको दफा 131 को उपदफा 3 मा भनिएको छ, उपदफा 1 बमोजिमको मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ र त्यसरी मिलापत्र भएकोमा प्रतिवादीलाई लागेको दण्ड, जरिवाना र बेगो तिर्नु बुझाउनु पर्ने छैन र कैदको समेत लगत कट्टा हुनेछ। तर रवि लामिछाने जोडिएको मुद्दामा भोलि मिलापत्र समेत हुन नसक्ने गरी राज्यले बाटो नै छेकिदिएको छ। बचतकर्ताले आफ्नो डुबेको रकम फिर्ता पाएको अवस्थामा मात्रै मिलापत्र गर्छन्। साथै सहकारी सञ्चालकहरूले पनि आफू उपरको मुद्दाको सजाय जरिवाना नहुने अवस्थामा मात्रै मिलापत्र गर्न सक्छन्। तर अब भने मुद्दा खेप्ने सञ्चालकले वर्षौंसम्म पनि आफ्नो न्यायिक लडाईँ गर्न समय लगाउन सक्ने देखिन्छ, जसका कारण बचतकर्ताले आफ्नो बचत फिर्ता पाउन वर्षौं लाग्न सक्छ। यस विषयमा हामीले तयार पारेको यो भिडियोमा स्पष्ट पारिएको छ।